बाइक लिने चाहिँ कन्फर्म भइसकेको छ र कागजपत्रमा सबै रेडी भइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँको बजारबाट म निस्केँ अब लाजिमपाटतिर अगाडि। Hello guys, good morning and welcome back to my new vlog. आज काठमाडौं आइपुगेको सेकेन्ड डे अनि आज चाहिँ सरस्वती पूजा पनि। हजुरहरू सबैलाई सरस्वती पूजाको धेरै धेरै शुभकामना। अहिले चाहिँ म जाँदैछु काठमाडौँबाट चाहिँ बाहिर जानेवाला छु। म चाहिँ बाइकको खोजीमा छु, किनकि यहाँ मैले चाहिँ पठाउ गर्ने मेरो एउटा सोच छ होइन। त्यसको लागि चाहिँ एउटा बाइक रेन्टमा मिल्छ भन्ने सुनेको छु। अब के कस्तो हुन्छ, कति पर्छ, के पर्छ, सबै कुराहरू यो भ्लगमा आउनेछ। यदि तपाईँ पनि काठमाडौं आएर बाइक रेन्टमा लगेर पठाउ गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै कुरा तपाईँले यहाँ पाउनुहुनेछ। ल अहिलेलाई भने म यहाँबाट निस्किँदैछु है त। उहाँ हुनुहुन्छ हाम्रो गोविन्द सर। हाम्रो यात्रा हुन्छ बानियाटारबाट बाइकमा। हामी चाहिँ यहाँ बानियाटारबाट अब निस्किसकेका छौँ। गोविन्द सर एन्ड मे गोविन्द सरको न्यू वान टच बाइकमा बस्दैछु आज। हामी चाहिँ अहिले सामुकोसी हुँदै यता तपाईँको बजार भन्ने ठाउँमा चाहिँ यहाँ पानीपोखरीमा आइपुग्यो। ल गाइस, तपाईँको बजारमा के कस्तो छ बुझ्छौँ है त। ल गाइस, म तपाईँको बजारमा पुगिसकेको छु र अब यहाँ पाउँछ कि पाउँदैन बाइक, के कस्तो हुन्छ सबै कुरा चाहिँ हामी बुझ्नेछौँ एकैछिनमा। ओके ल, होन्डा साइनको बाइक मैले भेटाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो हो नयाँ बाइक नै दिनुहुँदो रहेछ त। कसरी छ, के छ सर यो अलिकति भनिदिनु न।
3,04,900।
ए रेन्टमा चाहिँ होइन। ए ल, हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएछ। पुरानो भिडियो हेरेर चाहिँ म आएछु। यहाँ चाहिँ एमआईमा चाहिँ पाइयो है, तर भाडामा चाहिँ नमिल्ने रहेछ। लगायत तपाईँको बजारमा चाहिँ एमआईमा पाउँदो रहेछ, अब रेन्टमा चाहिँ भेटेन, किनभने पहिलाको पुरानो भिडियो रहेछ, त्यो हेरेर म आएको थिएँ। अब चाहिँ म जाँदैछु लाजिमपाट, त्यहाँ सारथी डिजिटल यस्तै के छ त्यहाँ गएर चाहिँ बुझ्छु फेरि त्यहाँ चाहिँ के कस्तो छ। तपाईँको बजारबाट म निस्केँ अब लाजिमपाटतिर अगाडि। फाइनली चाहिँ म चाहिँ सारथी रेन्टलबाट चाहिँ बाइक लिने चाहिँ कन्फर्म भइसकेको छ। उसको लागि चाहिँ डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा यहाँ आइसक्यो। हामी चाहिँ प्रिन्ट आउट गर्न थालेको डकुमेन्टहरू। ल गाइस, लाइसेन्स फोटोकपी, नागरिकताको फोटोकपी, साँचीको फोटोकपी अनि आफ्नो फोटो, यति चाहिँ डकुमेन्ट रेडी भयो र कागजपत्रमा सबै रेडी भइसकेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ बाइक कस्तो छ तपाईँलाई देखाउँछु। 13,000मा बाइक किनेर आज जाँदैछु म पठाउ गर्न।
रेन्ट होला, रेन्ट।
त्यो रेन्टवाला है, फेरि नझुक्किनु होला नि। गाइस बाइक चाहिँ यो छ है। ल मेरो चाहिँ लिएर जाँदैछु अहिले, यहाँबाट बाइक लिएर जाँदैछु है, निस्किँदैछु। अब हेरौँ, आज म फर्स्ट लिएको फर्स्ट आवरमै राइड गर्न जानेवाला छु। हेरौँ आजको चाहिँ इन्कम कति हुन्छ त्यो पनि थाहा हुन्छ है। ओके गाइज, फाइनली म चाहिँ पेट्रोल पम्प पुगेँ र अब चाहिँ म पेट्रोल हाल्छु होइन। अनि कति जान्छ यो ट्याङ्की फुल गर्छु, कति लिटर जाँदो रहेछ, अनि त्यसपछि आजको राइड सुरु गर्छौँ है त। म चाहिँ अहिले मोबाइल होल्डर पनि किनिसकेँ है यहाँ।
500।
500 र 500 रुपियाँको मोबाइल होल्डर। ओके गाइज, मेरो फर्स्ट राइड मिलिसकेको छ पानीपोखरीबाट कपनको लागि 134 रुपियाँको राइड र म राइड सुरु गर्छु। अब के के हुन्छ, साँझसम्म कति कमाउँछु है त। गाइज फाइनली मैले चाहिँ फर्स्ट राइड कम्प्लिट गरेँ। 135 थियो, 5 रुपियाँ मलाई टिप्स आएको छ। हेरौँ है त बाँकी के के हुन्छ। ओके गाइज, अहिले चाहिँ म कोठामा आइसकेको छु। अनि के के भयो आज, कस्तो कस्तो भयो भन्ने कुराहरू मैले फर्स्ट राइडको भिडियो राखेँ। बाँकी चाहिँ यही मोबाइलले इनड्राइभ गर्ने भएको कारणले गर्दाखेरि अरू भिडियो राख्न भएन। र कति भयो आजको कमाइ, 4 बजीदेखि मैले राइड स्टार्ट गरेको अनि अहिले बेलुका लगभग 7 बजे, 7:30सम्म मैले गरेको थिएँ। अनि कति भयो तपाईँलाई चाहिँ म स्क्रिनसट लास्टमा राख्छु है guys. Okay, bye bye, take care, love you guys. Support गरिदिनु होला च्यानललाई सब्सक्राइब गरेर।